ल आयो गाडी आयो।
साथी हो, ल हेर्नुहोस्, धेरै पानी परेर एक महिना जति पानी परेर गाउँको बाटो ल रामेछापबाट चाहिँ यता रामेछापतिर पनि हेर्नुहोस्, जतासुकै पानी नै पानी परेर।
ए भेना के ठाउँ रे यो? देउराली हुलाक चौर भने, हुलाक चौर भने नि त। ल हुलाक चौर रे देउराली।
नेपालको भूगोल यस्तै हो, तपाईँलाई थाहा छँदैछ, जतासुकै जुनसुकै ठाउँमा काठमाडौँ भेली त्यस्तो छ, झन् हाम्रो त गाउँ सबै गाडी चिप्लै चिप्लो भएर।
ल
ल हेर्नुहोस्, यहाँ गाडी फसेको, फेरि निकाल्यो फेरि फस्छ। ल साउ कहाँ हुनुहुन्छ थाहा छैन, बर गाडी हालेको छ, लाखौँको लगानी।
बालुवाले काम गर्यो क्या हो? गरेन?
हेर्नुहोस् है गाई चाहिँ फेरि छिटो खाल्टामा, अब कतिखेर निकाल्ने भन्ने कुरा पनि थाहा छैन, निकाल्ने चाहिँ निकाल्ने हो।
अलिकति तलतिर आएको भए हुन्थ्यो।
यस्तै हो हाम्रो भूगोल, यस्तै छ, पानी पनि त्यस्तै पर्छ।
आजको दिन सेवा समाज सेवा गर्दै जाने भयो।
कसलाई गाली गर्नु, जसलाई गाली गर्नु यस्तै हो, हुने केही होइन। हेर्नुहोस् है गाइस, अरण्यको सुपर एक्सप्रेस खाल्टामा उत्तानो परेर बसिरहेछ। रोडको हालत त्यतै छ, गाडी बनाउने कम्पनी त राम्रो बनाएको के गर्नु।
ए ढुङ्गै छैन, कहाँबाट ढुङ्गा ल्याउनु त अब?
ल है गाइस, हेर्नुहोस् है।
दाइ जग
बालुवाले हुँदैन।
यत्रो गाडी बालुवाले तान्छ क्या हो?
7:30 5:30 बजे गएको।
यहाँबाट
धुलाबारीको
आउँदै आउँदैन त के भन्नु त?
टोचन के मान्छे कम्ती छ, टोचन रसी भए पनि तलबाट चापेर आयो भने चाहिँ फुत्तै मान्छेले तानिदिनु नि निस्किन्छ गाडी। मान्छे कम्ती छ के हो? ढुङ्गा
अझै हाल्नुपर्ने भयो नि।
ढुङ्गा त्यो पछाडिको उसमा चाहिँ हाल्नुपर्छ।
यो सुपरबाट उसमा उपरमा झरिसक्यो नि यो गाडी। अब
हो, सुपर उपर गइसक्यो।
सायद हेरेर हिँड्ने त आज।
हो,
यही त हो।
तिजको दिन फेरि।
बल्ल निस्क्यो। बिजोक छ घर हिँडेको मान्छे। ए समाजसेवा गर्दै ठिक छ अब के गर्नु त।